नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। हामीले उठान गरिरहेका विषयवस्तु मात्रै होइन, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकका अभिव्यक्ति, तपाईँका गुनासो र तपाईँका प्रतिक्रियालाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। तपाईँ दर्शकका प्रतिक्रिया, गुनासो र तपाईँहरूका अभिव्यक्तिका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरिएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर कार्यक्रममा लाइभ सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुला रहनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला सरकार भत्किने कि जोगिने भन्ने कोणबाट अनेकन बहस भइरहेका छन्। काङ्ग्रेस र एमाले मिलेर सत्ता सहकार्य गरिसकेपछि देशमा स्थायित्व कायम हुन्छ, सुशासनको अभियान नै अगाडि बढ्छ र शिथिल अर्थतन्त्र गतिशील बन्छ, रोकिएका विकास पूर्वाधारका कामहरूले गति लिन्छन् भन्ने एउटा विश्वास बाँडिएको थियो। तर जनतामा बढेको निराशा काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य गरेर अगाडि बढ्दै गर्दा पनि थप बढिरहेको छ, जसका ज्वलन्त उदाहरण बनिरहेका छन् यति बेला सडकमा चौतर्फी चलिरहेका आन्दोलन। यति बेला आन्दोलनकै मौसम चलिरहेको छ सडकमा भन्दा पनि फरक पर्दैन। गणतन्त्र गनायो भन्दै गणतन्त्रले जनता र देशको पक्षमा भूमिका खेल्न सकेन, काम गर्न सकेन, सीमित नेता मोटाए, नेताका वरपर घुम्ने सीमित कार्यकर्ता मोटाए अनि नेताका वरपर घुम्ने आसेपासे मात्रै मोटाए। जनताले के पाए भन्दै राप्रपाले आन्दोलन गरिरहेको छ। राजावादी र हिन्दूवादीहरूले सरकार विरुद्ध सडक तताइरहेका छन्, आन्दोलन गरिरहेका छन्। अर्कोतर्फ सहकारी पीडितहरूले हाम्रो बचत फिर्ता चाहियो भन्दै न्यायका निम्ति आन्दोलन गर्दै गर्दा शिक्षकहरू, देशभरका सरकारी सामुदायिक विद्यालयका शिक्षक शिक्षिका यति बेला काठमाडौँका सडकमा छन्, आन्दोलित छन्। उनीहरू शिक्षा ऐन नलिकन फर्किन्न, उदारो सम्झौता स्वीकार्य छैन भनिरहेका छन्। यसरी जताततै आन्दोलन चर्किँदै गर्दा सरकारमाथि विभिन्न माग र असन्तुष्टिहरू बढ्दै गर्दा यो आन्दोलनको मौसम बनिरहेको छ र सरकार काङ्ग्रेस र एमाले प्रति पनि एउटा विश्वास गुम्ने परिस्थिति बनिरहेको छ। जनतामा बढेको निराशा नेताले चिर्न सकिरहेका छैनन्। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न।
हजुर धन्यवाद। म जितपुर सिमराबाट बोल्दैछु।
हजुर हजुर हजुर, यो के विषयमा आफ्नो अभिव्यक्ति दिन चाहँदै हुनुहुन्छ, जानकारी गराउनुहोस्।
आज यहाँहरूले कुन विषयको उठान गर्दै हुनुहुन्छ?
जस्तै यो राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा यति बेला राप्रपाले आन्दोलन गरिरहेको छ। राप्रपाका नेताहरू सिंहदरबारभित्रै निषेधित क्षेत्रमा गरेको प्रदर्शनका कारण पक्राउ परिरहेका छन्। शिक्षकहरूको माग छ शिक्षा ऐन जारी हुनु पर्यो, विगतका सहमति सम्झौता अनुसार अगाडि बढ्नु पर्यो भन्ने माग छन्। उनीहरू पनि 19औं दिनदेखि सडकमा छन्। सहकारी पीडित, लघुवित्त पीडित पनि सडकमै छन्। उनीहरूले समेत आफ्ना माग र मुद्दा सरकारले सुनेन, सुन्नु पर्यो भन्दै खबरदारी गरिरहेका छन्। यो विषय र सरकारले हामी ठिक गरिरहेका छौँ, देश र जनताको पक्षमा काम गरिरहेका छौँ भन्दै एउटा विश्वास बाँडिरहँदाको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर धन्यवाद प्रश्नको लागि। अहिले अब काठमाडौँ केन्द्रित शिक्षकहरूको आन्दोलन, अब उहाँहरूको जे जे माग अघि सारेर जुन जुन खालको चाहिँ अब गतिविधि गरिरहनु भएको छ त्यसमा चाहिँ राज्यले बुझेर शिक्षकहरूलाई पुनः आफ्नो चाहिँ काममा फर्काउने वातावरण यथाशीघ्र गर्नुपर्छ र शिक्षक साथीहरूले पनि यो विषयमा धेरै हड्डी कसेर अब बस्नु भएन। अब किनभने उहाँहरू जति धेरै ढिलो गर्नुहुन्छ त्यति विद्यार्थीको पठन पाठनमा चाहिँ एउटा चाहिँ ह्याम्पर भनौँ न अथवा चाहिँ ढिलो भइरहेको छ। अब अर्को कुरो चाहिँ मेनली अब यो व्यवस्थाको विरुद्ध राप्रपाले जुन खालको आन्दोलन गरेको छ यो चाहिँ उहाँहरूको चाहिँ पुरै नहुने, हुन नसक्ने कुरा हो। किनभने थोरै सङ्ख्यामा अथवा उहाँहरूको चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ शक्ति आर्जन गरि नसकेको अवस्थामा चाहिँ उहाँहरूले यो व्यवस्थै चाहिँ अब म चाहिँ फ्याँक्छु, राजा फर्काउँछु भनेर उहाँहरू जुन लाग्नु भएको छ, यसले चाहिँ उहाँहरूको भनेअनुसार
2.5 वर्ष कुरेर जनतामा आए हुन्छ, जनताको अभिमत लिएर त्यो संवैधानिक प्रक्रियाबाटै अघि बढ्दा हुन्छ भन्ने सुझाव राप्रपालाई हो तपाईँको।
त्यो त त्यही हो, उहाँहरूको योभन्दा अरू कुनै राम्रो विकल्प छँदै छैन। जनता अहिले सडकमा उत्रेर चाहिँ यो व्यवस्थाको विरुद्ध र राजतन्त्रको पक्षमा चाहिँ त्यति ठुलो जनमत अहिले बनिसकेका छैन। यद्यपि नेपालका राजनीतिक दल र नेताहरूप्रति केही गुनासा र आक्रोश छन्, यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर व्यवस्थै फ्याँक्ने हिसाबले यो देशमा पुनः राजतन्त्रको चाहिँ पुनर्स्थापनाको लागि चाहिँ जनताहरू त्यो हिसाबले चाहिँ तयार भइसकेका छैनन्। यो कुराहरू उहाँहरूले यथाशीघ्र बुझ्नुपर्छ। बरु ठिक छ, अब राजै ल्याउने हो भने त के अरे आफ्नो चाहिँ चुनाव चिन्ह लिएर जनताको बिचमा जाने, आफ्ना कुराहरू राख्ने, अनि त्यसपछि चाहिँ जनताले विश्वास गरे पत्यायो भने त फेरि त्यो बाटो पनि त अख्तियार त गर्न सकिन्छ नि। तर यसले के गर्छ भने तपाईँको देशमा हत्या, हिंसा, आतङ्क, अब चाहिँ आगजनी, लुटपाट जस्ता चाहिँ घटनाहरू घट्ने, एउटा चाहिँ अराजकताको बीजारोपण हुने, यो काम उहाँहरू जस्तो यतिको चाहिँ बुझेको लिडरसिपले यसरी चाहिँ यो बिना बेमौसमी बाजा बजाएर जनतालाई दुःख दिने, जनतालाई सडकमा उतारेर चाहिँ मुठभेडको स्थिति गराउनु एकदमै मूर्खतापूर्ण उहाँहरूले गराउनु भएको छ। यो चाहिँ यथाशीघ्र उहाँहरूले यो कुरा बुझ्नुपर्छ। नहुने कुरा यो असम्भव, यो 100% होइन, यो 1000% नै यो असम्भव हुने कुरामा उहाँहरू लाग्नै हुँदैन। त्यो नेतृत्वले यथाशीघ्र बुझ्नुपर्छ। यो आलो काँचो चाहिँ अपरिपक्व राजनीति उहाँहरूले गर्नु हुँदैन। यसो गर्दा उहाँहरूलाई नै क्षति छ, उहाँहरूलाई क्षति छ, यो राष्ट्रलाई नै क्षति छ। यो राष्ट्रलाई क्षति हुनु, यो जनताले दुःख पाउनु भनेको हामी नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाउनु हो। यो कुरा चाहिँ राजावादी चाहिँ कथित राजावादी साथीहरूले चाहिँ यो कुरा चाँडोभन्दा चाँडो बुझेर यो अब यो खालको चाहिँ हरकत नगरेको चाहिँ उहाँहरूले नगर्नु होला। यो गरेर उहाँहरूलाई केही फाइदा छैन। उहाँहरूको यो सपना दिवा सपना जस्तै हो, यो कुनै पनि हालतमा पुरा हुँदैन। जनता त्यो खालको चाहिँ अहिले तयार हुने अवस्थामा छैनन्। यही कुरा हो।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति, विचारका निम्ति धन्यवाद।
हस्, मलाई यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र राजावादी आन्दोलनको यो माहौलभन्दा जनतामा जाने र आवधिक निर्वाचन मार्फत मत लिएर नै संविधान संशोधनको एउटा संवैधानिक प्रक्रिया मार्फत एउटा सुधार थाल्नु सम्भव हुन्छ, यतातर्फ लाग्न भन्दै दिएको सुझाव र शिक्षकहरूका जायज माग सम्बोधन गर्दै सरकारलाई शिक्षकहरूलाई विद्यालयमा पठन पाठन गराउने परिस्थिति निर्माण गरिदिनलाई गरिरहेको ध्यानाकर्षणको विषय थियो। यति बेला राप्रपाले राजतन्त्र राज संस्था पुनर्स्थापना र चैत 15मा पक्राउ परेका नेता रिहाईको लागि दबाब दिन आन्दोलन गरिरहेको छ। सडकमा राप्रपा समर्थक नेताहरूले आन्दोलन गर्दै गर्दा सिंहदरबार राप्रपा संसदीय दलको बैठक स्थलबाटै बाहिरिँदै गर्दा गणतन्त्र विरुद्धका प्लेकार्ड र राजतन्त्रका पक्षका प्लेकार्ड सहित प्रदर्शन गर्दै गर्दा राप्रपाका नेताहरू, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पक्राउ परेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, बुद्धिमान तामाङ, अमर परिवार, सरोज घिमिरे, किरण दुलाल र युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल पक्राउ पर्दै गर्दा शिक्षकहरूले समेत उसै गरी आन्दोलन गरिरहेका छन्। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर, परिचय सहित?
हजुर नमस्ते, म चाहिँ बारा जिल्लाबाट सिमरनगढबाट बोल्दैछु।
हजुर, के विषयमा आफ्नो अभिव्यक्ति दिन जाँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
र यो जुन राजावादीहरूको जुन आन्दोलन हुँदैछ यो राप्रपा नेपालको होइन,
हजुर हजुर
यसकै बारेमा म के भन्न चाहन्छु भने होइन
हजुर
कि ठिक छ, राजा आउनु पर्यो होइन, तर राजाले आफै बोल्नु पर्यो नि त, म आएपछि यो यो गर्छु, म जनताको हकमा यो यो चाहिँ गर्नेछु होइन।
हजुर
तर राजाले बोलेकै छैन अहिलेसम्म, जनताको पक्षमा केही पनि खुलेर बोलेकै छैन। र केही कार्यकर्ताहरू, केही अभियन्ताहरू चाहिँ बोल्दैछन् कि 25 लाखको 20 लाखको म लोन चाहिँ माफ गराइदिन्छु, उहाँले भनेर हुन्छ?
राजाले अहिलेसम्म केही पनि बोलेकै छैन, ठिक छ।
मान्छे कथित राजावादीले आन्दोलन गर्ने, राजा भित्र्याउने होइन कि स्वयं पूर्व राजाले मेरो आवश्यकता महसुस भयो, मलाई तपाईँहरूले राजगद्दीमा पुनर्स्थापित गर्नुहोस्, म देशको निम्ति जनताको निम्ति यो यो गर्छु भनेर राजा आफै जनतामाझ आउनु पर्यो भन्ने बुझाइ तपाईँहरूको।
राजा आउनु पर्यो। हजुर हजुर हजुर, आफै आएर भन्नु पर्यो नि त। अब कोही अभियन्ताले आएर चाहिँ भनिदिन्छ कि म चाहिँ माफ गराइदिन्छु भनेर, ऊ आफ्नो सम्पत्ति बेचेर चाहिँ दिन्छ त। पछि जति पनि हाम्रो नेपालको ब्याङ्क वित्तीय संस्थाहरू छन्, उसले जुन जुन पैसा लगानी गरेको छ, के उसले जुन सावा दिएको छ त्यो चाहिँ मुख्य पैसा के उसले चाहिँ माफ गर्छ त? छोड्दैन। आफ्नो आफ्नो सम्पत्ति बेचेर कसैले दिन्छ त? अब त्यही भएर राजा प्रष्ट रूपमा आएर भन्नु पर्यो कि म आफ्नो सम्पत्ति बेचेर वा म यो चाहिँ निकायबाट म चाहिँ सबैको चाहिँ लोन चाहिँ माफ गरिदिन्छु होइन, म चाहिँ जनताको पक्षमा यो चाहिँ गर्छु होइन। राजा केही बोलेकै छैन र उहाँको जति पनि अभियन्ताहरू छन् उहाँले भनिराख्नु भएको छ कि म चाहिँ यो गरिदिन्छु, ऊ चाहिँ म चाहिँ गरिदिन्छु। त्यस्तो छ, त्यो चाहिँ बुझ्न सकिनँ सर, के छ?
मान्छे राजा आफै यदि राज संस्था स्थापना गर्ने हो, आफू गद्दीमा आउने भने राजा आफै खुलेर बोल्नु पर्यो, जनतामाझ आउनु पर्यो भन्ने हो।
हजुर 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 हजुर, धन्यवाद।
हस् हस्, यहाँको अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाह्रबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दीमा फर्किने एउटा स्पष्ट धारणा राखेका छैनन्, उनलाई बोक्ने कथित दल र अभियन्ताहरूले राजा कसरी ल्याउँछन् र जनता र देशको पक्षमा कसरी भूमिका खेल्न सक्छन् यो प्रश्न भएन, बुझ्न सकिएन भन्ने अभिव्यक्ति थियो उहाँको। यति बेला काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य भएपछि काङ्ग्रेस र एमाले स्थायित्व दिन्छन्, देशमा गतिशील बन्छ अर्थतन्त्र र नागरिकले खुसी र सुखी भएर बाँच्न पाउँछन्, व्यावसायिक वातावरण बन्छ भन्ने एउटा विश्वास बाँडिएको थियो। यो आशा जनताले गरेका थिए। यो निराशा बढ्दै गर्दा यति बेला पनि सरकारप्रतिको आक्रोश जनतामा छ। यद्यपि राजाको पक्षमा प्रदर्शन गरिरहेका, आन्दोलन गरिरहेका राजावादी सङ्गठन र दलहरूलाई उनीहरूले जनताको मत लिएर संवैधानिक प्रक्रिया मार्फत अघि बढ्न सुझाव पनि दिइरहेका छन्। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचयसहित अभिव्यक्ति राख्न सक्नुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, स्वागत छ हजुर, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ, परिचयसहित आफ्नो अभिव्यक्ति राख्न सक्नुहुन्छ।
म गोर्खाबाट बोलेँ हजुर।
हजुर,
हजुर,
के विषयमा आफ्नो अभिव्यक्ति राख्न चाहनुहुन्छ, जानकारी गराउनुहोस् न।
ए मेरो विषय भनेको अब यो शिक्षक आन्दोलन यस्तो विधि शिक्षकले दुःख पाइरहन् होइन हजुर।
हजुर,
राजतन्त्रले यस्तो विधि राजा ल्याउने भनेर प्रदर्शन गरिरहेछ। अब सरकारलाई यो शिक्षकले यस्तो सपोर्ट गरेर चाहिँ अब सरकारलाई उनीहरूले गुहारिरहन्। अब यो सरकारले किन यो शिक्षकलाई दुःख दिया हो? अब यी 4 लाख शिक्षक रिसायो भने त राजापट्टि लगाइदियो भने सरकारको के गति हुने हो? यत्रो चाहिँ गणतन्त्रमा यत्रो राम्रो चाहिँ अब शिक्षकहरूले चाहिँ सरकारलाई यस्तो राम्रो चाहिँ अब धर्ना गरिरहन् त सरकारले के हेरेर बसिया हो भन्न खोजेँ सर मैले।
भनेपछि शिक्षकका जायज माग यथाशक्य छिटो सम्बोधन गर्नु पर्यो, होइन भने शिक्षकबाट उब्जिएको वितृष्णाको एउटा स्वरूप बढ्यो भने चाहिँ यो व्यवस्था विरुद्धको अर्को माहौल बन्छ भन्ने सुझाव तपाईँको सरकारलाई।
हजुर हजुर हजुर, यो चाहिँ सरकारमा यो कानमा पुगोस् यो कुरा होइन। भोलि 4 लाख शिक्षकलाई घोडा टेकाएर यो सरकारले चाहिँ बिचल्ली पार्यो भने भोलि 4 लाख शिक्षक रिसायो भने के हुन्छ देश? तर कुरो हेरौँ न भने अब त्यो 4 लाख शिक्षकलाई उनीहरूको जायज माग पुरा गरिदिएर त तुरुन्त अरू जुन जुन काम हटाएर भने पनि यो शिक्षकको माग त सरकारले पुरा गरिदियो न। अब राजतन्त्र आउँला भनेर उतापट्टि निम खोजे खोजेछन्, शिक्षकले चिडिया चिडिएछ, सरकारले दुःख दिइरहेछ। अझ मैले अहिले भर्खर न्युजमा सुनेको 23 गते पुर्याए पत्नी छ, 12 गते चाहिँ त्यहाँ विधेयक लान्छु भनेको सरकारले अहिले 23 गते पुर्याएको छ। अब शिक्षक हारेर जानु कि त्यहाँ अब घुँडा टेक्नु कि यतापट्टि विद्यार्थीको अब भर्ना हुने त्यहाँ कति दिन टार्ने शिक्षक, सरकारले के हेरे, सरकारले के गरिरहेछ भन्नु खोजे मात्रै सर मैले त्यति नै हो, चित्त नबुझेर
19औं दिन भयो आन्दोलन गरेको, अझै पछि यो गर्छु भनेर उदारो आश्वासनमा शिक्षक मान्नेवाला छैनन्, त्यो भएर यथाशक्य छिटो समाधान गर्नु।
छैनन्। अब उनीहरू शिक्षकले घोडा टेक्दैनन्। 12 गतेसम्म त अझ पढाएर जान्थ्यो, भर्नातिर जान्थ्यो हजुर, भर्ना गर्न शिक्षकलाई हो कि होइन। अहिले भर्खर केपी शर्मा ओलीको भनाइ के भने 23 गते मात्रै प्रतिनिधि सभा चाहिँ त्यो यो विधेयक पेश हुन्छ भन्दै।
शिक्षा ऐन आउँछ, पेश हुन्छ।
त्यो बेलासम्म शिक्षक घोडा टेक्यो भने यतापट्टि संसारको विद्यार्थी बिग्रियो बिग्रिएन, सरकारले के गरिरहेको थियो भने बस सर मैले।
11 गतेबाट त कक्षा 12 को परीक्षा पनि छ। एसीको उत्तर पुस्तिका जाँचेकै छैनन् शिक्षकहरूले।
हजुर, यस्तो त सबै सरकार, हजुर सबै थाहा नि सरकारलाई, थाहै थाहा नि भन्नु त।
शैक्षिक सत्र नै डामाडोल हुन्छ।
अहिले फेरि अब 23 गतेसम्म अब शिक्षक हारेर जाँदैन, यता संसारका विद्यार्थी सबैजनाको भर्ना पनि भएन, पढाइ पनि बिग्रियो, जाँच बिग्रियो, 11को जाँच बिग्रियो। अझ सरकार भन्छ 23 गते पुर्याइदिए, भोलि 12 गतेबाट चाहिँ टुङ्गाइदिएर चाहिँ अलिक चाँडै भयो नि उनीहरू सबै कुरा यो पढाइमा र जाँचमा त भ्याउँथ्यो नि त, हो कि होइन भन्नुहोस् त हजुर।
हजुर,
अब यो 4 लाख शिक्षकलाई अब चिडियाएर चाहिँ दुःख दिइरहेको सरकारले, यी 4 लाख शिक्षक रिसाएर चाहिँ त्यो सब व्यवस्थित फालिदिउँ भने पनि सक्दैन यिनीहरूले, रिस उठ्यो भने सक्छ सक्दैनन्। सरकारले के हेरिरहेको छ भन्न खोजेको, के गर्न खोजेको भन्न खोजेको? 4 लाख शिक्षकले सरकार औलो मारिरहेछन्, सरकार हामीलाई न्याय दिए कानुन दिए भनिरहेछन्, हो कि होइन?
हस्, हजुर,
ऊ घोडा टेकाउन खोजेको शिक्षकले शिक्षक रिसायो भने के हुन्छ त यिनीहरूको? लो 4 लाख शिक्षक देशको रिसायो भने यिनीहरूले चाहिँ सबैजना बेऱ्यो भने सरकार व्यवस्थित फालिदिन्छ रिस उठ्यो भने।
हस्, यो यहाँ सरकारप्रतिको यो महत्त्वपूर्ण सुझावको निम्ति धन्यवाद।
यो मेरो सब मेरो कुरा यो सरकारको कानमा परोस् भन्न खोजेको हो। सरकारलाई औलो मारेर हामीलाई न्याय दिए कानुन दिए सरकार भनिरहेको शिक्षकलाई लात हान्छ भने भोलि त्यो शिक्षकले लात हान्यो भने सरकार कहाँ पुग्छ त?
हुन्छ, यहाँको महत्त्वपूर्ण सुझाव सल्लाह सरकारमा बस्नेहरूले, प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री लगायतले सुनुन् र शिक्षकहरूका जायज माग सम्बोधन गरून्।
हजुर हजुर सुनाइदिनुहोस् यो कुरा क्या, सरकारले यो कुरा राखिदिनुहोस्।
यहाँको यो महत्त्वपूर्ण विचारको निम्ति, अभिव्यक्तिको निम्ति धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले शिक्षकका जायज माग यथाशक्य छिटो सम्बोधन गरेर कक्षा कोठामा फर्काउने वातावरण बनाइदिन र यी शिक्षक रिसाउने र अन्य पक्ष समेत रिसाउने परिस्थितिले गणतन्त्र विरुद्धको जनमत बलियो हुन्छ कि भन्ने चिन्ता उहाँले गोर्खाबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर व्यक्त गर्दै हुनुहुन्थ्यो। यति बेला शिक्षकहरूको आन्दोलन छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित संसदीय दलका नेता ज्ञानेन्द्र शाही लगायत पक्राउ परिसकेपछि राप्रपा आन्दोलन केही उग्र बन्दै निषेधित क्षेत्र तोड्न उद्धत बन्दै गर्दा शिक्षकहरूको आन्दोलन समेत 19 दिनदेखि जारी छ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
हजुर धन्यवाद। हजुर म राजु बोडी जाउलाखेल कुसुन्तीबाट।
जस्तै के विषयमा यहाँले आफ्नो अभिव्यक्ति राख्न चाहनु भएको जानकारी गराउनुहोस् न।
जुन अहिले मैले राख्न खोजेको भन्नुहुन्छ भने गणतन्त्र, प्रजातन्त्र र सुशासनको बारेमा हेर्नुहोस्।
हजुर,
अब अहिले हालै भनियो भने नेपालमा के गणतन्त्र साँच्चै नै छ र नेपालीको सरकार छ र छ कि छैन? के नेपालमा सुशासन छ र अन्य अत्याचारमा परेका पीडितहरूले न्याय पाएका छन् र कतिपय चाहिने आफू पीडामा परेर उजुरी दर्ता गर्दा नजानासम्म चाहिँ प्रशासनले चाहिँ दर्ता गर्नलाई नमानेको अवस्था छ भनेदेखि नेपालमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र यो के नाम भजाएर चाहिँ भ्रष्टाचार भन्नुहुन्छ भने लाउडादेखि अहिले तत्काल तुरुन्त आएको चाहिँ पोखरा विमानस्थलको काण्डहरू हेरौँ, एनसेल हेरौँ, कल कारखानाको हेरौँ, हजारौँ अनगिन्ती भ्रष्टाचारको कुरा गरेर साध्यै चल्दैन। अब यहाँ के भन्नुहुन्छ के गणतन्त्र भनेको यही हो। अनि के भने नियुक्ति गर्नु पर्यो संवैधानिक अङ्गहरूमा भने के भने
राष्ट्र बैङ्कको गभर्नर र भावी आइजिपीको कुरा गर्नुभयो, भागभन्डाको कुरा।
होइन, त्यो मात्र होइन, आजसम्म नै भएको राजदूतदेखि लिएर भनौँ प्रत्येक क्षेत्रमा भागबन्डा भन्दा कमी कहीँ केही छ? संवैधानिक अङ्ग लगायत के विभिन्न ठाउँमा सर संस्थान जेएम चेयरम्यान भनौँ न हरेक क्षेत्रमा चाहिँ नि भागबन्डा भन्दा बढ्ता छैन। के लोकतन्त्र भनेको यी मुठीभर चाहिँ नि हिजोका आतङ्ककारी, हिजोका ज्यानमारा, लुटेरा अपराधीहरूको लागि मात्रै हो कि सर्वसाधारण निमुखा जनताको लागि पनि हो? निमुखा जनताहरूले एउटा घाँस बास कवास, शिक्षा, स्वास्थ्य, रोजगार कुनै पाएका छैनन् र खाडीमा भाँसिनुपर्ने अवस्था छ भनेदेखि अनि के भने लोकतन्त्रको नाम भजेर मात्रै बोल्न पाएको छौ। यो कारण बोल्न पनि जनताले कुन ठाउँमा पाएका छन् त? सही ठाउँमा कुरा आफ्नो राख्न पाउँछन्। उदाहरणको लागि मैले सिंहदरबार छिर्न पर्यो भने गेटमा प्रतिबन्ध छ। अब कुन ठाउँमा गएर उ गर्ने? के प्रजातन्त्र भनेको यही हो? लोकतन्त्र भनेको यही
फेसबुकमा सामाजिक सञ्जालमा बोल्ने कुरालाई स्वतन्त्रता पाइयो भनेको होला नि।
होइन? सामाजिक सञ्जालमा पनि त कतिपयलाई निषेध गरेर चाहिँ नि एउटा भनौँ न टी सर्ट लगाएको भरले गिरफ्तार गर्ने हो भनेपछि के यो प्रजातन्त्र लोकतन्त्र हो त? होइन, हामीले त भनौँ न
भनेपछि यो व्यवस्था अहिलेका नेताले जनतालाई वाक्क दिक्क बनाए, यो वाक्क दिक्कको अनुभव तपाईँ हामीले गरिरहेका छौँ भने बुझाइ।
होइन, मैले भन्नु पर्यो भने के भने नेता पनि भने पार्टीका झुन्डका नाइकेहरू हेर्नुहोस्, यो देशमा नेता र नेपाली जनताको सरकार भइदिए नेपाल राष्ट्रपति उनीहरू समर्पित हुन्थे, जनताप्रति समर्पित हुन्थे। अहिले जनता महँगीको चपेटामा छन्, शिक्षा रोजगारीबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन् भनेदेखि सर्वप्रथम त के भन्नुहुन्छ भने अब यी केही झुन्डको सरकार र उनीहरूको अनुकूल अनि एकले अर्कालाई चोर भन्ने भाषणमा कोही भन्दा कोही कमी छैन। अहिले भएका यी तीन दलका जुन बैठकहरू अस्ति पनि समन्वय प्रधानमन्त्रीज्यू कहाँ र उसकहाँ बस्यो, तपाईँले भन्नुहोस् होइन, त्यही भन्नुहोस्।
हिजो रातिको बैठक
अब के भने यी भागबन्डे हुन् सबै, कुनै चिजमा पनि क्यान्टोनमेन्ट काण्ड छैन के बनाउन, जुन बिनाको चाहिँ बिना मगर जाने पहिला खानेपानी मन्त्री हुँदाखेरि मेलम्चीको काण्डहरू कता गएका छन्। अब शेरबहादुरको अब आजको कुरा गर्ने हो भने भुटानी शरणार्थी कहाँ गएको छन्, गिरिबन्धु कहाँ गएको छन्, अहिले पोखरा विमानस्थल कहाँ गएको छन्, एनसेल कहाँ गएको छन्, विद्युत प्राधिकरणको चाहिँ जुन रकम घटाउनको लागि के भइरहेछ, अहिले हरेक प्रत्येक क्षेत्रमा चाहिँ कस्तो रूपले भइरहेछ। र अब सुशासन, प्रजातन्त्र, गणतन्त्र भनेर चाहिँ नि नेपाली अब मुख दर्शक र चुपो लागेर बस्नुभन्दा पनि सत्य तथ्यको
मान्छे जनताको फ्रस्ट्रेसन चाहिँ एउटा विद्रोहमा परिणत हुन सक्छ भन्ने खबरदारी हो नेताप्रति तपाईँको।
होइन, सत्यताको लागि चाहिँ नि अब के भन्नुहुन्छ भने नलडेर उन नगरेदेखि मुठीभर व्यक्ति चाहिँ नि सम्पन्न र उनीहरू उभए। हेर्नुहोस्, हिजो हामीसित एक कप चिया खुवा भन्ने व्यक्तिहरू अहिले अर्बपति र 2-4 करोडको गाडी चढेर र बङ्गाला र मलमा बस्ने भए भनेदेखि हामी हिजो मध्यम वर्गको स्थिति मान्छे तल्लो वर्गमा झर्दैछौँ, भएका जायज यथा बेच्दै खाँदै आइपरेको व्यवहार गर्नै पर्यो, खानै पर्यो, बाँच्नै पर्यो। हेर्नुहोस्, त्यसले गर्दा देशमा मुठीभर व्यक्तिहरूका आफ्नो निजी स्वार्थको लागि मात्र देशमा प्रजातन्त्रको लागि र राजनेताको लागि चाहिँ नि अब सङ्घर्ष नगरिकन चाहिँ केही पनि हुँदैन। किनभने यो करप्सन र भ्रष्टाचार अब ऋणै भार भन्नुहोस् देशको कुन अवस्थामा छ, अहिले जनताहरूको हालत के छ हेर्नुहोस्। त्यसले गर्दा सर्वप्रथम के भन्नुहुन्छ भने अब सरकार कहाँ छ जनताले, अब मैले अन्य अत्याचार भने अहिले नै मैले भन्नुहुन्छ भने म एउटा अस्ति 4 गते कि म पाटन हस्पिटलमा जचाउनु गएँ, दाँत दुख्यो भनेर मेरो आफ्नो रिपोर्टर तपाईँहरूलाई चाहिन्छ भने उहाँले कि मलाई 25 गते चाहिँ नि पैसा जम्मा गर्नुहोस् र ट्याम लिन आउनुहोस् रे। अब मलाई अहिले पीडा भइरहेछ भने उपचार हुने हेर्नुहोस्, यो देश कस्तो हो र स्वास्थ्य क्षेत्र कस्तो छ भने प्रशासनिक क्षेत्र कस्तो, मैले आफैले भोगेको कुरा हजुरको 4 गते पाटन हस्पिटलमा गएर मैले दाँतको उसकोमा चेकअप गराएँ, एक्सरे गराएर रिपोर्ट उ गरेँ भने मेरो तुरन्त गर्नु पऱ्यो भने तपाईँलाई भनाइदिन आउनुहोस् न भनेर उल्टो हकारेर चाहिँ 25 गतेको टाइम पैसा जम्मा गर्ने, त्यसपछि फेरि टाइम लिन पर्छ अरे भनेपछि अनि हामी नेपालीले कहिले स्वास्थ्य शिक्षा ऊहरूको हाम्रो पहुँचमा हुने जनताहरूले अब के उनीहरूलाई चाहिँ अलिकति सामान्य ऊ हुँदाखेरि पनि उनीहरूलाई चाहिँ केही कुनै नहुने भन्ने कुरा हुन्छ हजुर। त्यसले गर्दा मैले आफैले भोगेका कुराहरू चाहिँ मैले बताएर उ गरेको हजुरको।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति धन्यवाद।
हवस् त, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो ललितपुरबाट कोही दर्शक जोडिनु भएको थियो।
हवस् हजुर, नमस्कार।
उहाँले भ्रष्टाचार, अनियमितता, घुसखोरी, काण्डै काण्डले बदनाम नेताहरूबाट यो देशको शासन सत्ता शासित हुँदा जनतामा निराशा बढ्छ, बढिरहेको छ र अब सीमित नेता उनीहरूका वरपर घुम्ने कार्यकर्ता मात्रै सम्पन्न हुने, जनता गरिबी, अशिक्षा, अभाव, दबाव, शिक्षा, रोजगारीको सङ्कटमा फस्ने अवस्था हुन सक्दैन भन्दै सरकारलाई गराएको ध्यानाकर्षण। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। जताततै नागरिकमा एउटा असन्तुष्टि छ, सरकारले नागरिकको लाई खुसी र सुखी बनाउने अभिभारा पुरा गर्न सकेन भन्ने आक्रोश रहेको छ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट म रत्तबहादुर रिमाल हो।
दोलखाबाट बोल्दै हुनुहुन्छ। के विषयमा आफ्नो ध्यानाकर्षण गराउँदै हुनुहुन्छ, अभिव्यक्ति राख्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
यी यो देश त यी फटाहरूले खाइसके। देशको अब हामीलाई चिच्याएर कराएर हामी जनता कराएर त हुनेको होला त छैन। यिनले जतिसुकै गरेर खाएर हामीलाई भोलि विदेशीको यो भूमि बनाउनलाई लागिरहेका छन्। यिनलाई पनि यो अब प्रदर्शनमा थुन्ने, काट्ने, मार्ने, के गर्ने गर्छन्। यस्तो यो सबै यो चाहिँ भूमिका बनाएको यो सरकारले हो। यो तिनकुने घटनामा त्यहाँ पत्रकार मारे यही सरकारकै कर्मचारीले हो। यिनलाई पनि अब भोलि 84मा भोट माग्न त हिँड्लान्। यो भोट माग्न हिँड्यो भने पनि यिनलाई चाहिँ लाठा लिएर चाहिँ जनताले लखट्ने छन्। यही हो एउटा सन्देश दिन खोजेको मैले।
भनेपछि नागरिकलाई निराशा अन्यलतामा फसाएर सीमित नेता कार्यकर्ता मोटाउने कुरो चाहिँ स्वीकार्य हुन्न भन्ने बुझाइ।
हजुर हजुर हजुर।
हस् हस्, यहाँको अभिव्यक्तिका लागि धन्यवाद। दोलखाबाट कोही दर्शक जोडिनु भएको थियो। जनता निराश छन्, देश र जनताको हालत थप बिग्रिँदैछ अनि नेता राज्य सत्तामा बस्ने, मोजमस्ती गर्ने अनि जनता भिडाएर आफ्नो स्वार्थ पुरा गर्ने खेती हुँदैन। 84 सालको निर्वाचनमा हामी विवेक पुर्याउँछौँ भन्ने अभिव्यक्ति थियो दोलखाबाट कोही दर्शकको। यति बेला काङ्ग्रेस एमाले मात्रै नभएर व्यवस्था जोगाउन, संविधान जोगाउनका निम्ति नेकपा माओवादी केन्द्र प्रमुख तीन दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू एक ठाउँमा उभिएका छन् र उनीहरूको बैठक पनि बस्दै गर्दा व्यवस्था विरुद्धको आन्दोलनमा छ राप्रपा नेपाल, राप्रपा सहित राजावादी र हिन्दूवादी सङ्घ सङ्गठन र दलहरू भने शिक्षकहरू शिक्षा ऐनको माग गर्दै सडकमा छन्, आन्दोलन गरिरहेका छन्। हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
जय श्री राधे राधे।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित अभिव्यक्ति दिनुहोस् न।
म बनेपाबाट मानराज रेग्मी।
हजुर, के विषयमा आफ्नो ध्यानाकर्षण एउटा अभिव्यक्ति राख्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
अब मैले राख्ने अभिव्यक्ति भनेको चाहिँ जनताहरू एकदम निराश हुनुहुन्छ। अब अघिल्लो वक्ताले धेरै कुराहरू भन्नुभयो, म उहाँले भनेको कुरो दोहोऱ्याउन चाहन्न होइन।
हजुर
यो देशमा शिक्षा पनि छैन, शिक्षा पनि अब एकदमै अब धनी मानिसको लागि शिक्षा छ, उनीहरूले आफ्नो व्यक्तिगत निजी शिक्षा खोल्नु भएको छ, उहाँहरूले महँगा महँगा स्कुल उहाँहरूले खोल्नु भएको छ। धनी धनीका बच्चाहरू त्यहाँ जान्छन्, गरिबीका बच्चाले राम्रोसँग पढ्न पाएका छैनन्। अब आएर चाहिँ नि तपाईँको स्वास्थ्यमा त्यस्तै छ, उनीहरूलाई ज्वरो आयो भने उनीहरू विदेश जान्छन्। हाम्रो यहाँ चाहिँ मतलब सिटामोल खान नपाएर मान्छे मारेको छैन। म तपाईँले देखेका कुराहरू भन्छु।
हजुर।
जो एउटा इन्जिनियरिङ भन्ने कार्यक्रम छ, कृष्ण कयलले त्यो कार्यक्रम चलाउनु भएको छ। सरकारलाई धिक्कार हो सरकार, त्यो कृष्ण कयलको त्यो कार्यक्रममा हेर्नुहोस् त कतिजनाले उपचार पाउँछन्। यो सरकार किन सरकारको मन्त्री भन्दै हिँड्या, यिनीहरूलाई लाज लागेन अलिकति, यिनीहरू नाङ्गै हिँडेका छन्। त्यो कृष्ण कयलले तपाईँको वर्षको लाखौँ लाख मान्छेलाई उपचार गरेछ, किनभने उनलाई विश्वास गरे। यो सरकारले राम्रो काम गरे हो भने यो सरकारलाई कति विश्वास गर्थे होलान्। यो सरकारलाई पैसाको खाँचो हुन्थ्यो। आज कृष्ण कयलले त वर्षको चाहिँ अर्बौँ पैसा बाँडेको छ भने खोइ यो सरकारलाई मै पनि 5 रुपियाँ पनि विश्वास गर्दिनँ। त्यस कारणले गर्दाखेरि शिक्षा त्यस्तै महँगो छ, स्वास्थ्यमा सबै बिचौलेहरूको चाहिँ यिनीहरूले आफ्ना पार्टीका चाहिँ मतलब शिक्षण संस्थाहरू खोलेका छन्, स्वास्थ्य संस्थाहरू खोलेका छन्। अब नम्बर 2 मा तपाईँको 3 मा तपाईँको चाहिँ मतलब हेर्नुहोस् त, जाबो 2 करोड जनता होला नि, 1 करोड त विदेशी गइसके, यहाँ 800 जना सांसद यिनीहरूको पार्टीका कार्यकर्तालाई चाहिँ मतलब तपाईँको चाहिँ मतलब सांसद बनाउनु पर्ने, यिनीहरूको पार्टीको कार्यकर्तालाई यिनीहरूलाई रोजगारी चाहिने। यो देशमा 850 जना सांसद चाहिन्छ। यो देशमा तपाईँको 75 जिल्लामा, ठुलो जिल्लामा 2 जना, सानो जिल्ला 1 जना, बढीमा 100 जना सांसद भयो, 100 जना सांसद भयो भने यिनलाई 800 जना सांसद अनि 2 करोडका गाडी यिनीहरूलाई गुडाउनु पर्ने। अब जनताले सिटामोल खान नपाउने, यिनीहरू 2 करोडको गाडी उडाउने, वाह वाह। अनि तपाईँको जुन देशमा 80% हिन्दू छन् त्यो देशमा तपाईँको चाहिँ धर्मनिरपेक्ष गराउनु पर्ने। त्यो 62-63को आन्दोलन धर्मनिरपेक्ष गराउने आन्दोलन थियो, सङ्घीयता गराउने आन्दोलन थियो। म दिनका दिन यहाँ तपाईँको म समाचार सुन्छु, जो सरकारको चाहिँ मतलब यहाँ यो अहिले जुन कर उठ्या छ त्यसले चाहिँ खर्च चलेन अरे। ल खर्च जुन मेरो घरमा 20,000 खर्च लाग्छ भने अब मलाई 25,000 चाहियो भने मैले 5,000 ऋण काट्ने, ऋण काटेर देश चलाइरहेछन् ताकि 26 खर्ब ऋण भइसक्यो। एउटा नेपाली जन्म बित्तिकै करिब करिब 1 लाख रुपियाँ ऋण पुगिसक्यो भनेपछि यो कस्तो विडम्बना हो।
अब यसमा तपाईँको कुरालाई मैले थोरै रोकेँ।
त्यस कारणले यो गाह्रो छ।
जस्तै हरेक 5 वर्षमा अद्यावधि होइन, हरेक 5 वर्षमा मैले तपाईँलाई थोरै होइन, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ, थोरै मैले रोकेँ हजुरलाई।
अहिले पूर्ववक्ता मित्रले भनिसक्नुभयो, न्यायाधीश नियुक्ति भने प्रत्यक्ष चुनाव लडेका आफ्ना पार्टीका न्यायाधीश, कोही कमरेड भन्दै जाने अदालतमा, कोही जय नेपाल भन्दै जाने, अनि के हामीले न्याय पाउँछौँ?
जस्तै
राष्ट्रपति भनेको एउटा पार्टी राष्ट्रपति, काङ्ग्रेस पार्टीको राष्ट्रपति छ भने अरू पार्टीको त्यहाँ जानै परेन, त्यो राष्ट्रपतिले जे भन्नु त्यही उनीहरूको पार्टीले भनेर ल्याएर आउँछ।
होइन, तपाईँकै विचारमा मैले थोरै रोकेँ।
त्यसले गर्दाखेरि स्वतन्त्र राष्ट्रपति, अब पार्टीको राष्ट्रपति होइन, अब चाहिँ अब तपाईँको पार्टीको राष्ट्रपति होइन, तपाईँको प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष चाहिँ मतलब प्रधानमन्त्री हुनु पर्यो यो देशमा।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग हो तपाईँहरूको।
यहाँ कोही दर्शक बनेपाबाट जोडिनु भएको थियो र उहाँले अहिले जनतामा नागरिकमा चरम वितृष्णा रहेको, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा बिचौलिया र नेताहरूको पहुँच विस्तार हुँदा नागरिकले यो सुविधा नपाएको र जनता निराश बन्दै गर्दा नागरिक सुखी र खुसी होइन बाँच्नका निम्ति समेत सङ्घर्ष गर्नुपर्ने परिस्थिति निर्माण हुँदै गर्दा नेतालाई मात्रै किन सेवा सुविधा, यति धेरै सांसद किन चाहियो, सांसदका निम्ति राज्यले ऋण काटेर कसरी यो व्यवस्था धान्ने, कसरी नेता पाल्ने, यो वितृष्णा र यो गुनासो थप आक्रोशमा परिणत नहोस् भन्दै उहाँको खबरदारी रहेको थियो। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, मेरो काटियो अनि फेरि लाग्यो हजुर।
हजुर हजुर, जुन यो मैले अघि यहाँलाई कुरा गर्दै थिएँ, जस्तै नेतालाई गाली गर्दै गर्दा हरेक 5 वर्षमा निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ।
ल सुन्नु भएन कि सर?
यो निर्वाचनबाट तपाईँले गाली गरिरहेका नेताहरूलाई त त्यहीँबाट पाखा लगाउन सक्ने एउटा हैसियत जनतामा छ नि, किन यो नभए?
ए यसो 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 अब म तपाईँलाई भन्छु, अब मैले सबै कुरो भन्दाखेरि बिहान बेलुका हिँड्न पनि गाह्रो होला होइन। सबै कुरो भन्दाखेरि बिहान बेलुका हिँड्न गाह्रो होला।
हजुर,
एउटा चुनावमा चाहिँ कति कति करोड खर्च गरे हुन्छ मैले भन्दिनँ, तपाईँले नै भन्नु होला त हजुर।
यो त नेतालाई सोध्नुपर्छ, खर्च गर्ने गराउने उनीहरूको अघि पछि हिँड्ने व्यवसायी होला नि, एउटा अमुक पक्ष उनीहरूले खर्च बेहोर्ने होलान्, उनीहरूलाई सोध्नु पर्ला।
त्यस कारणले
हजुर, सुन्दै हुनुहुन्छ?
गर्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री चाहियो कि हामीलाई बालेन जस्तो नेता चाहियो। अब मैले अन्त्यमा भने बालेन जस्तो नेता चाहियो हाम्रो देशमा। ल बालेन।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति धन्यवाद। उहाँ हुनुहुन्थ्यो बनेपाबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अब माग र मुद्दाबाट मात्रै देश अगाडि बढ्न सक्छ, जनतामा बढिरहेको निराशा चिर्न सकिन्छ, सत्ता स्वार्थमा रुमलिने नेता अब धेरै चाहिँदैन र यति धेरै सांसद पाल्न पनि सकिन्न भन्ने अभिव्यक्ति थियो बनेपाबाट कोही दर्शकको। यति बेला राज संस्था पुनर्स्थापना र चैत 15मा पक्राउ परेका नेता रिहाईको माग गर्दै राप्रपाले आन्दोलन गरेको छ, प्रदर्शन गरेको छ। प्रदर्शन निषेधित क्षेत्र तोड्ने प्रयासमा अगाडि बढ्दा प्रहरी प्रशासनले बल प्रयोग गर्ने, धरपकड गर्दै माइकिङ गरेर निषेधित क्षेत्र नतोड्न आह्वान गर्नुपर्ने परिस्थिति बनेको छ भने सिंहदरबारभित्रै राप्रपाको संसदीय दलको बैठक चल्दै गर्दा बैठक स्थलबाट बाहिरिँदै गर्दा नेताहरूले गणतन्त्र विरुद्धका प्ले कार्ड प्रदर्शन गरिसकेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ, अमर परियार, सरोज घिमिरे, किरण दुलाल र युवा मोर्चाका अध्यक्ष कैलाश कटवाल गरी 7 जना पक्राउ परेका छन् र उनीहरूलाई प्रहरी परिसर भद्रकालीमा राखिएको छ। राप्रपाको आन्दोलन अगाडि बढ्दै गर्दा अब प्रहरीले समेत यो व्यवस्था होइन जनताको पक्षमा समर्थन गर्ने अवस्था आउन सक्ने भन्दै नेता दीपक सिंह सहित राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अभिव्यक्ति दिइरहेका छन्। हामीसँग कोही दर्शक जोडिनु भएको छ, फेरि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धापखेलबाट नरबहादुर।
जुन यो के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
यी मेरो याद गराउनु लाग्छ टिभी हेर्दा हेर्दै त्यही विषयमा।
हजुर
हेलो,
हजुर हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
ल म भन्छु, हेर्नुहोस्, यो पुलिसहरूले किन नबुझ्या?
हजुर
देशको लागि पुलिस केपी ओलीको पुलिस हो, उसको बाउको सम्पत्ति खुवाउँछ कि छोरा सम्पत्ति खुवाउँछ पुलिसलाई?
हजुर
के हाम्रो पसिनाको धारा, हाम्रो पसिना धारा खाएर हामीलाई नै पिट्टा लगाउने? त्यो भक्तपुरको बिस्कुटको जात्रा त्यो राजावादी हो? यो राजावादी होइन, हिन्दूवादी। गढीमाईको मेला हिन्दूवादी हो, हामी हिन्दूवादी हो।
हजुर।
देवघाटमा त्यो त्यत्रो पूजा गरेर हिन्दूवादी हो, राजावादी हो। त्यो देवघाटमा नहुने बिस्कुटको लगमा राजावादी हो, गढीमाईको मेलामा हिन्दूवादी हो, वा कमला नदीमा हिँडे उसले हो। के भन्यो एमालेको शङ्कर पोखरेलले? भात खान पाएका छौ कि हामीले भात खाएको थिएनौँ? उसको बाबुको सम्पत्ति हो यो नेपाल, उसका कमाएर हौ हामी हो। उसले भने मान्न पनि हाम्रो केपी ओलीको देशमा बस्या कि हाम्रै आफ्नै देशमा बस्या?
भनेपछि अहिलेको सरकारले, अहिलेका नेताहरूले तपाईँहरूलाई वितृष्णा बढाइरहेछन्
तेरीमा टाका यसलाई बालेन्द्रलाई भनेर त्यो उसको नाली छ नि उहाँ बालेन्द्रले खोलेको, त्यहाँ लगेर ढाक्न पर्ने, बोल्न पाइन्छ भने जे पनि बोल्ने, के गरेर चिन्ता नगर्ने तपाईँ? कोही झ्याल खान बसेका कैदी, कोही ज्यानमारा, यिनीहरू चाहिँ नि देश चलाउँछन्। धार्मिक नेता ल्याएर देश चलाउनु पर्छ। त्यस्तो अपराधीलाई यहाँ
भन्नाले अब यी नेताबाट तपाईँहरू वाक्क दिक्काउनु भयो। सधैँ झुटको खेती गर्नेबाट अब विश्वास गरिन्न हो।
यिनीहरूलाई त काट्न पर्ने, माओवादीले एमाले र एमाले माओवादीले काट्न पर्ने। यिनीहरू त ज्यानमारा, यिनीहरूले सेवा हाम्रो के राजा देखेकै सोफामा बस्ने 2 करोडको गाडीमा थपक्कन एमालेको मान्छेले बा अर्को हामीहरूले चाहिँ नि ब्याग बोकिदिनु पर्ने, ढोका खोलिदिनु पर्ने। पुलिस के त्यसको पुलिसको हो कि देशको पुलिस? पुलिसले किन कुरा नबुझा?
जस्तै यो तपाईँले यो नेताप्रति यत्रो आक्रोश प्रकट गर्दै गर्दा, यत्रो असन्तुष्टि प्रकट गर्दै गर्दा हरेक 5 वर्षमा निर्वाचन हुन्छ नि, निर्वाचनबाट पाखा लगाउन सकिने ठाउँ छ नि, किन यस्तो गरेको त?
ए हुँदैन, हाम्रो भोट फिर्ता लाउनुपर्छ। मैले केपी ओलीलाई एमालेलाई हाल्या, एमालेलाई भोट दिइनँ मैले। अब केपी ओलीलाई फिर्ता दिनु पर्यो हाम्रो भोट। 5 वर्ष कुर्छौँ हामी। म 82 वर्ष भएँ।
चुनाव आउँदैछ नि।
2000 सालको डाक्टर केआई सिंह भन्ने इन्द्रजित कुमार पोखराको एमालेमा 15 सालमा एडभर्टाइज गर्दा 4 कोट लाएर आएको थियो।
हजुर,
यिनीहरू केपी ओलीले कसरी कोट लाउँछ,
भन्नाले तपाईँहरूको आशालाई निराशामा बदले नेताहरूले।
कति सारी कोट लाउँछ केपी ओलीले? देख्नु भएको छ नि, न छोरो न बाउ, यसलाई ल्याएर धोबीको लाग गाड्न पर्ने।
हस्, यहाँको महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति धन्यवाद।
ल ल ल।
उहाँ हुनुहुन्थ्यो कोही दर्शक जोडिनु भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओली लगायत अहिलेका दलका नेता र यो व्यवस्थाबाट जुन नागरिकमा एउटा निराशा बढिरहेको छ भन्ने अभिव्यक्ति थियो। कोही दर्शकले शिक्षकहरूले जुन आन्दोलन गरिरहेका छन्, 19औं दिनसम्म शिक्षकहरू सडकमा छन्, शिक्षा ऐन नआउँदासम्म कार्यस्थलमा नफर्किने अडान राखिरहेका छन्, शिक्षकका माग र मुद्दालाई यथासक्कै छिटो सम्बोधन गरेर गराएर शिक्षकहरूलाई कार्यस्थलमा फर्काउन सरकारको ध्यान आकर्षण गरिरहेका छन् आम जनताले भने यता राप्रपाको आन्दोलनमा भइरहेको प्रहरी हस्तक्षेप धरपकडको विरुद्धमा समेत नागरिकले आवाज उठाइरहेका छन्। सँगसँगै नेताबाट बढेको वितृष्णा, जनतामा बढिरहेको एउटा नेतासँगको असन्तुष्टिको आक्रोश समेत जनतामा थप बढिरहेको छ, बढ्ने क्रममा देखिएको छ र नागरिकले भनिरहेका छन् अहिले सरकारको अनुभूति भएन, नागरिकले सुख सुविधा प्राप्त गर्न सकेनन्, निराश बनाएर, नागरिकलाई निराश बनाएर देशलाई थप कंगाल बनाएर यति धेरै सांसद किन पाल्ने, यति धेरै मन्त्री प्रधानमन्त्रीहरू किन पाल्ने भन्दै नागरिकले प्रश्न गरिरहेका छन्। नेतालाई सच्चिन जनताले गरिरहेको खबरदारी सकिने एउटा माहौल नबनोस्, बस जनताको खबरदारी नेताप्रति यही रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।